यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबै आदरणीय सज्जन महानुभावहरू, यहाँहरूका हृदयमा निवास गर्नुहुने भगवान हरिका सुकोमल श्री चरणमा वन्दन गर्दै हर हर महादेवको अभिवादन व्यक्त गर्दछौँ। आउनु सज्जनहरू, अब हामीहरूले नियमित रूपमा यो सुनिरहेको कथा छ श्री स्वस्थानी परमेश्वरीको व्रत कथा। आज 24औं अध्यायमा हामीहरू प्रवेश गरिसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरका बरैको घरमा गएर मेरो घरमा सप्तर्षि आएका छन्, तिनलाई खाना दिनको लागि धागाको पान देऊ भनिन्। तब बरै भन्दछन्, हे गो ब्राह्मणी, पान कति छैन, भयो जति सबै हिजै बेचिसके, नपत्या हेर्नुहोस् भनेर छोपिराखेको पानको भण्डार भाँडो उघारी देखाए त भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भने चिन्ता गरी, हे ब्राह्मणी, यो भाँडाको पान हिजै बेचिसकेको थिएँ, सप्तर्षि आएका छन्, तिनलाई खान भनी भन्दा यस्तो भएको भने बहुतै लाज माने, तिमी धन्य, त्यो धागो पनि म लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। अब गोमा ब्राह्मणी मनमा आनन्द गरी पान सुपारी लिई आउँदा सप्तर्षिहरूलाई देखिनन्। अरू सबै थोक नभए पनि पानले पाहुना मानेर सम्मान गरुली भनेको पापिनीको हातको पान खानु पर्ला भनेर गइगएछन्, म धिक्कार रहेछु भनेर धेरै बेरसम्म खुबै विस्मात गरिरहेँ। केही मन शान्त भयो र हातमा कुचो लिएर पीडा उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, उइटा, धनु, मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर घरको भित्ता च्याती चियाउन लाग्दा चर्खा, उइटा, धनु, मुख्यान्जी राखी बराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबर्याउँछौ भनी सोधे। तब ब्राह्मणी भन्दछिन्, हे बालको सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे, त्यही व्रत गरी उनी ईश्वरीको कथा भनेको हो, बरबराएको होइन, मलाई रोग लागेको पनि छैन, पौलाएको पनि होइन, कोही नहुँदा ओछ्यान चर्खालाई सुनाएकी हुँ। त सुनेपछि गोठाला केटाकेटीले आफू दिउँसो खाजा भनी लगेका अन्न छोडी गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे, जो भएको लगेर दिन्थे। स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीहरूलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै नै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। तहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ्य लिई, हे ईश्वरी, मेरो पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएका चाँडै आइपुगोस्। हे निरञ्जन निराकार जगदीश्वरी, श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर भनेर यसरी जब स्तुति गर्न लागिन्। अब यिनको पनि अब हे भगवती, हजुरको चाहिँ कति महिमा छ त भन्दा मैले के हजुरको महिमाको वर्णन गर्नु। चतुर्मुख ब्रह्मा भए, शेषनाग सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तै स्त्री जातिले के गरिसकुली भनी स्तुति गरी अर्घ्य दिइन्। त्यसपछि कोटी कोटी दण्डवत प्रणाम भन्दै प्रसाद झिकेर आठ आठ रोटी, अक्षता, पान सुपारी, फल फुल समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम गरेर बसिन्। निकै रात भएपछि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरबाटै आमा भनेर बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु कुशल छौ, तिम्रो पिताको के खबर छ भनिन्। तब नवराज पिता गङ्गाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फुल टिप्न लाग्दा हाँगा भाँचेर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुखमुनि हेर्दा हाड खोड फेला पारी गङ्गामा लगेर संस्कार गरी दशगात्रादि पनि श्रद्धापूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी सहरमा गएर कुनै राजाको सेवा गरेँ। राजाले केही दिन केही द्रव्य दिएर तपाईँको दर्शन गर्न आएँ। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह गरायो। यो अति अयोग्य थियो। त्यो बुढो पति पनि मारिदिए। म यस्ती यौवनवतीको उप दया नगरेर मारिदिए। भिक्षा माग्न गएका हे स्वामी, मलाई एक्लै छोडी कता जानुभयो हे नाथ, हजुर बिना म कसरी बसौँ भनेर विलाप गर्न थाल्नुभयो। नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही छैन। सबैले एक न एक दिन मर्नुपर्दछ। अब तपाईँ मेरो मुख हेरेर मलाई शान्ति पार्नुहोस्। तपाईँको बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरूले के खानु खाइरहनुभयो? आज तपाईँ पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरहका फल फुल चन्दन धुपहरूको बासना आइरहेको छ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर हे पुत्र, थाकेर आएको, भोक पनि लाग्यो होला भनेर खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री माइती गएको छ अनि तपाईँका छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। चन्द्रावतीले पनि छोडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेको थिएँ। एक दिन सप्तर्षि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रतविधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत गरी जागराम गरेको हुँ। मेरो मनोरथ पूर्ण भयो। अब स्वस्थानी परमेश्वरीको व्रत सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यतिकैमा उज्यालो भयो। नवराजले भने व्रत गर्नुभयो, म सन्तोष भएँ, अब गङ्गामा स्नान गरी आउँछु भनी हिँडे। अनि गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रभावले हामी सन्तोष भयौँ, वरदान ल्याऊ भने यस गङ्गाको दक्षिण भागमा लावण्य देश छ, त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फुलको माला दिएर राजा खोज्न लगाएका छन्, त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिलाउला, राजा हुनेछस् भनेर वरदान दिए। तब नवराजले हरिहरको स्तुति गर्दछन्। अब शङ्ख कपाल खप्पर लिएका, वनमाला अस्थिमाला लाएका, द्वारका र श्मशानमा निवास गर्ने भएका, गरुड र साँडे वाहन भएका, 2 र 3 आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्ता वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, यस्ता तपाईँहरूले मेरो पाप हरण गर्नुहोस् भनेर हे दयामय हरिहर, अनाथ भइरहेका यस्ता अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महतारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो, म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएकालाई कोटि कोटि दण्डवत छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला? सदैव तपाईँहरूको भक्तिमा मेरो चित्त लागोस् भनेर यस्तो स्तुति गरे। हरिहर अन्तर्ध्यान हुनुभयो। नवराज ब्राह्मण सूर्य जस्ता चम्किला भएर घर आए। यस्तो तेजिलो छोराको मुढादेखि गोमा भन्दैछन्, हे पुत्र, आज तँलाई अति तेजवन्त देख्दछु, कुरा ठिक हो वा मेरो चित्त गडबडिएर हो? देवराज इन्द्र जस्तै सुन्दर देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता भनी स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको कुरा सुनाए र तपाईँको तपस्याले म यस्तो भएँ भनेर यस्तो पुत्र नवराजले भनेको वचन सुनि गोमा अत्यन्त खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेको थिएँ, राति त आइपुगेस्, तँलाई प्रसाद राखिदिएको छु, लौला श्री स्वस्थानी परमेश्वरीले सदा तेरो कल्याण गरून् भनी भक्तिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखी आशिष पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ हिँडे। यसरी अनेक तरहका कष्ट भोग्दा भोग्दै मान्छे आफ्नो आदर्शमा एउटा सत्यमा अडिग भएर रह्यो भने निश्चय पनि सुख मिल्दछ भन्ने यो प्रसङ्गलाई हामीहरू यहाँबाट बुझ्न सक्दछौँ। त्यो 24औं अध्यायको कथालाई यो पुष्पाञ्जली सहित विराम दिनेछौँ। हरि ओम तत्सत।
ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।